आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि आइतबार मनोनयन दर्ता गराएसँगै चुनावी माहौल तातेको छ। आफ्ना उम्मेदवारी दर्ता गराएका दलका उम्मेद्वारदेखि स्वतन्त्र उम्मेद्वारहरू जनता रिझाउन घर दैलो अभियानमा जुटेका छन्। तर कतिपय त्यस्ता उम्मेद्वार छन् जसले निर्वाचनको तयारीसहित उम्मेदवारी दर्ता गराए पनि निर्वाचन लड्न नपाउने भएका छन्। आइतबार उम्मेदवारी दर्तापछि सोमबार निर्वाचन आयोगले उम्मेद्वारका विरुद्ध उजुरी दिने समय दिएको थियो। फौजदारी मुद्दादेखि भ्रष्टाचारको मुद्दा खेपिरहेका व्यक्तिहरूले पनि उम्मेदवारी दिएको भन्दै ती उम्मेद्वारका विरुद्ध विभिन्न व्यक्तिहरूले निर्वाचन आयोगमा उजुरी दर्ता गराएपछि निर्वाचन आयोगले छानबिन गर्दै धेरैको उम्मेदवारी नै खारेज गरिदिएको छ। जसमा प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराएका कैद भुक्तान गरिरहेका रेशम चौधरीदेखि राजु गुरुङको उम्मेदवारी खारेज भएको छ। 2072 सालमा भएको टिकापुर घटनामा दोषी ठहर भएर कैद भुक्तान गरिरहेका रेशम चौधरीको यस पटक परेको उम्मेदवारी खारेज भएको छ। गएको निर्वाचनमा कैलाली क्षेत्र नम्बर 1 बाट अत्याधिक मतका साथ विजय भएर पनि संसद भवनमा छिर्न नपाएका चौधरीले मङ्सिर 4 मा हुने निर्वाचनका लागि प्रतिनिधि सभा सदस्यमा आफ्नो उम्मेदवारी दर्ता गराएका थिए। कारागारबाटै बर्दिया क्षेत्र नम्बर 2 बाट आफ्नो उम्मेदवारी दर्ता गराएका चौधरीको अघिल्लो निर्वाचनमा जस्तै यसपटक पनि निर्वाचन लड्ने सपना उम्मेदवारी खारेजीले बीचमै पूर्ण विराम लगाइदिएको छ। कारागारभित्रैबाट नागरिक उन्मुक्ति पार्टी दर्ता गराएका उनले आफ्नै पार्टीबाट उम्मेदवारी दिएका थिए। मुद्दा प्रारम्भिक चरणमा रहेकाले 2074 सालको निर्वाचनमा मनोनयन दर्ता गराउन पाएका चौधरी त्यतिबेला बन्दीको हैसियतमा रहेका थिए, तर अहिले उनी कैदीका रूपमा कारागारमा छन्। कानुन सम्बद्ध कारागारमा सजाय भोगिरहेका कुनै पनि कैदीले उम्मेदवारी दिन पाउँदैनन्। चौधरीले उम्मेदवारी दर्ता गराएपछि फौजदारी मुद्दामा दोषी ठहर भएका व्यक्ति उम्मेद्वार भएको भन्दै रेशमका विरुद्ध बर्दिया 2 का माओवादी केन्द्रका उम्मेद्वार सुरेश पन्थीले उजुरी दिएका थिए। उजुरीमाथि सुनवाई गर्दै निर्वाचन अधिकृतको कार्यालयले चौधरीको उम्मेदवारी खारेज गरेको हो। बर्दिया 2 का निर्वाचन अधिकृत नगेन्द्र लम्सालले निरन्तर कैदीका रूपमा रहेका व्यक्ति कैदमा रहँदासम्म उम्मेद्वार हुन नसक्ने कानुनी व्यवस्था भएकाले रेशमको उम्मेदवारी खारेजी भएको बताएका छन्। हाल डिल्ली बजार कारागारमा रहेका चौधरी 2074 साल फागुन 14 गतेदेखि निरन्तर कैदमा रहेको भनी कारागारले पत्र पठाएको थियो। यस्तै उच्च अदालत डोटीबाट पनि उनी दोषी ठहर भएको पत्र दिएकाले प्रतिनिधि सभा निर्वाचन ऐन 2074 को दफा 13 को झ अनुसार चौधरी उम्मेद्वार हुन अयोग्य रहेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। तर चौधरीले यो कुरालाई पहिले नै मध्यनजर गर्दै तयारी गरेका थिए। उनले यसअघि जितेको कैलाली क्षेत्र नम्बर 1 बाट नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष समेत रहेकी उनकी पत्नी रञ्जिता श्रेष्ठले उम्मेदवारी दर्ता गराउँदा चौधरीका बुवा लालवीर चौधरीले बर्दिया क्षेत्र नम्बर 2 बाट स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराएका थिए। रेशम चौधरीको उम्मेदवारी खारेजी भएपछि अब बर्दिया क्षेत्र नम्बर 2 बाट उनकै बुवा चुनाव लड्ने भएका छन्। नागरिक उन्मुक्ति पार्टीबाट कैलाली क्षेत्र नम्बर 5 मा प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएका अर्का लक्ष्मण थारूको उम्मेदवारी पनि खारेज भएको छ। ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दामा अदालतबाट थारू दोषी ठहर भएकाले उनको उम्मेदवारी खारेज गरिएको मुख्य निर्वाचन अधिकृतको कार्यालय कैलालीले जनाएको छ। ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दामा कैद सजाय भुक्तान गरेको 6 वर्षसम्म प्रतिनिधि सभा सदस्य उम्मेद्वार बन्न नपाउने निर्वाचन ऐनमा भएको व्यवस्था रहेको, तर थारूले कैद भुक्तान पनि नगरेकाले उनको उम्मेदवारी खारेज गरिएको हो। लक्ष्मण थारूका विरुद्ध कैलाली 5 मा स्वतन्त्र उम्मेद्वार रामबहादुर सिंहले उजुरी दिएका थिए। सो क्षेत्रमा गठबन्धनका तर्फबाट नेपाली कंग्रेसका दिल्लीराज पन्त र एमालेका नारदमुनि राणाका बीचमा प्रतिस्पर्धा हुनेछ। यस्तै रूपन्देही 2 मा गठबन्धनले साझा उम्मेद्वार बनाएको एकीकृत समाजवादीका राजु गुरुङको उम्मेदवारी खारेज भएको छ। निर्वाचन आयोगमा परेको उजुरीमाथि छानबिन गर्दा उम्मेद्वार बन्न अयोग्य देखिएकाले उम्मेदवारी खारेज गरिएको निर्वाचन आयोगले जनाएको छ। गुरुङ एकीकृत समाजवादी रूपन्देहीका अध्यक्ष समेत हुन्। आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13 को खण्ड ज बमोजिम उम्मेद्वार हुन अयोग्य देखिएको विज्ञप्ति मार्फत जानकारी गराएको छ। उक्त दफामा कालो सूचीमा रहेको अवधिभर उम्मेद्वार बन्न अयोग्य हुने उल्लेख गरिएको छ। आयोगले गुरुङ कालो सूचीमा रहनुको विस्तृत कारण नखुलाए पनि उनी विरुद्ध अदालतले बैंकिङ कसुरमा जरिवाना गरेको तर भुक्तानी नगरेकाले उम्मेद्वार बन्न अयोग्य रहेको ठहर गरेको छ। उम्मेदवारी खारेजी भएपछि उनले यसबारेमा अब कानुनी उपचार खोज्ने प्रतिक्रिया दिएका छन्। आयोगको निर्णयका विरुद्ध अब आफू सर्वोच्च अदालतमा जाने उनले बताएका छन्।
यसैगरी रूपन्देही 2बाटै हाम्रो नेपाली पार्टीका तर्फबाट उम्मेद्वार दिएका कमल भूषाल र स्वतन्त्र उम्मेद्वार हिमाल बस्याल दुवैको उम्मेदवारी खारेज भएको छ। भूषालले सरकारबाट आर्थिक लाभ लिइरहेकाले उम्मेद्वार बन्न नपाउने भन्दै उजुरी परेको थियो। उनले सरकारले उपलब्ध गराएको छात्रवृत्ति कोटामा चिकित्सा शास्त्र अध्ययन गरिरहेको छानबिनमा खुलेको छ। यस्तै स्वतन्त्रबाट उम्मेदवारी दिएका हिमाल बस्यालको पनि प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन निर्देशिका 2079 को दफा 15 को खण्ड ङ बमोजिम उम्मेद्वार बन्न पाउने योग्यता नपुगेकाले उम्मेदवारी खारेज गरिएको छ। यसैगरी रुकुम पश्चिमको प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर ख का नेपाली कंग्रेसका उम्मेद्वार प्रेम प्रकाश ओलीको उम्मेदवारी खारेज भएको छ। बैंकिङ कसुरमा उच्च अदालत सुर्खेतबाट दोषी ठहर भई सजाय पाएका ओली विरुद्ध उम्मेद्वार हुन अयोग्य रहेको भन्दै सोमबार मुख्य निर्वाचन अधिकृतको कार्यालय रुकुम पश्चिममा उजुरी परेको थियो। माओवादी केन्द्रका प्रदेश सभा क्षेत्र नम्बर ख का उम्मेद्वार राजकुमार शर्माका तर्फबाट दावी विरोधको उजुरी परेकोमा छानबिनपछि मुख्य निर्वाचन अधिकृतको कार्यालयले मंगलबार उम्मेदवारी खारेज गरेको हो। कंग्रेसका नेता ओली विरुद्ध बैंकिङ कसुर मुद्दामा 1 महिना कैद र जरिवाना हुने ठहर गरी फैसला भएको तर ओलीले भुक्तान नगरेकाले अयोग्य रहेको उजुरीमा उल्लेख गरिएको छ।